भाद्र 23 गते मरेका मानिसहरू दोहोरो भिडन्तमा मरे हैन? 23 गते दोहोरो भिडन्त त हो नि त। विद्यार्थी युवा जो जो गएका थिए हैन, जेनजी जे गएका थिए तिनले ढुङ्गा मुढा गरे, पुलिसलाई हाने, सुन्नु न, पर्खाल भत्काए, जे होस् जे होस्, पर्खाल सुन्नु, पर्खाल भत्काए, झम्पल लगे, गैती लगे, हानेको होइन।
संसदभित्र छिरेपछि गोली चल्यो, संसद भवनभित्र छिरेपछि गोली चल्यो, यो चाहिँ सत्य हो। पुलिसले माइती घरमा गएर गोली हानेको चाहिँ होइन, एभरेस्ट होटलमा पनि गएर अगाडि गएर गोली हानेको पनि होइन।
जे होस् जे होस् जे होस् भिडन्तमा मरे हो। त दिउँसो 1 बजे म निर्वाचन आयोगमै बैठकमा थिएँ। बैठकमा बस्दा बस्दै प्रमुख आयुक्तले भन्नुभयो कर्फ्यू लागेछ हजुर, बैठक स्थगित गरौँ भन्नुभयो। अनि मैले भने कर्फ्यू लाग्यो भने त झन् बैठक चलाउँ, किनभने कहीँ बाहिर निस्किन पाइँदैन भनेपछि एकचोटि बुझौँ न बुझौँ न भनेर मैले भने गृह सचिवलाई मैले फोन गरेँ होइन। त्यति बेला त हामी नै सत्तामा थियौँ नि त। गृह सचिवलाई फोन गर्दा हजुर बानेश्वर, थापाथली, माइतीघर मण्डला, तिनकुने यति मात्रै हो, हजुर कहाँ हुनुहुन्छ भने म निर्वाचन, ए निर्वाचन आयोगबाट कता जाने भने मैले चाहिँ साधो बाटो जाने भनेपछि त्यतातर्फ केही नै हुँदैन, रत्न पार्कदेखि बाटो खुल्ला छ भनेपछि लु त्यसमा बैठक सकौँ भन्यौँ हामीले। र बैठक सकेर हामी निस्क्यौँ। भनेको 1 बजे कर्फ्यू लाग्यो। कर्फ्यू लाग्नु भनेको के हो?